सरकारबाट पीडित भइरहेछौँ, त्यसपछि बालेनज्यूले पनि हामीलाई चाहिँ पीडित बनाउने, यो त तानाशाहको त्यो हेराइ परिरहेछ नि त बालेनकोमा।
उहाँ कोबाट सञ्चालित हो भनेपछि त राज्यबाटै सञ्चालित हो। हिजोसम्म मन्त्रीका डाक्टरका कस्ता कस्ता घरहरू भत्काउँदै हिँड्नु भएको हो नि त। औँला उठाएर निडर भएर म निष्ठावान छु, म स्ट्रङ छु, म गलत गर्दिनँ, म डराउँदिनँ भनेर हिँड्नु भएको हो नि त। तर आज उहाँ किन डराउनु भयो? कसको आदेशमा उहाँले यो पीडितहरूलाई चाहिँ यस्तो दयनीय अवस्थामा रत्नपार्कको सडकमा हुत्याइदिनु भयो? उहाँले रेस्पोन्स गर्नु पर्दैन? उहाँले जवाफ दिनु पर्दैन?
होइन, सरकारबाट नै परिचालित छ नि त यो बालेन त, सरकारबाट नै परिचालित भयो नि यो। अस्तिको जुन घटना घटायो नि, म माथि कमसेकम 15-16 जना पुरुषहरूले मलाई लछार पछार पार्दाखेरि त्यो प्रत्यक्ष भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरू। लछार पछार पुलिसहरूले म एउटा नगर प्रहरीको वर्दी लगाएको पुरुषहरूले आएर लछार पछार पार्छन् भने त्यो कहाँसम्मको मानवीय होला भन्नुहोस् न।
के हामीहरू यो सडकमा चाहिँ यो सामान बेचिरहेको थियौँ? हामीहरू न्याय मागिरहेछौँ। यो काठमाडौँको मात्र ठाउँ भएन यो शान्तिबाटिका, यो महानगरको भित्रै मात्र क्षेत्र आउँदैन। यो हरेक महानगरको, यो हरेक के भन्छ यो नगरको चाहिँ यो क्षेत्र हो।
म पीडित भएँ, म घर सकियो, बार सकियो, छोरा सकियो, छोरी सकियो, आफ्नो आफन्त इष्टमित्र सबै सकियो, अब बाँच्न पाऊँ भनेर सडकमा आइसकेपछि, कानुनमा आइसकेपछि किन नेपालको जनताले बाँच्न पाउँदैन?
बालेनलाई चाहिँ यो काठमाडौँ सहर चाहिँ राम्रो बनाउने मात्रै लागेको छ, ऊ लागि परिरहेको छ। ए सहरको साथसाथ त मानव जीवन ठुलो हो नि, होइन? पहिला प्राइभेसी त मानव जीवनलाई दिनु पऱ्यो नि।
के हामीहरू बालेनकै घरमा बसिरहेको थियौँ, यस्तो गरी खाली गरायो? अहिलेसम्म के चाहिँ बनाइदिए रहेछ र? सबैको झ्यापझुप घर भत्काउने, तोड्ने, सबै सामान छोड लिइहाल्ने। यो शान्तिबाटिका एक्लै महानगरको हो र? यो सब नेपालको सब नगरको हो।
बालेन सरले किन गर्नुभयो? यो एउटा एकदम दुःखको कुरा होइन।
एउटा फुटपाथमा रोजगार गरेर खाने पीडितहरूको पेटमा लात मारेको छ कि, लात मारेको छ होइन। त्यसलाई चाहिँ असल मेयर भनिँदैन र सही र गलत छुट्याउने यहीँबाट छुट्याइन्छ नि। हिजो अस्तिसम्म त हाई हाई बालेन हाई हाई बालेन गर्थे, तर अब चाहिँ बालेन पनि परिचालित, सङ्घीय सरकारको परिचालित मेयर भयो भनेर देखियो नि त, यहाँ स्पष्ट देखियो नि, देखिएन र यहाँ? उता सरकारले म हाने जस्तो गर्छु त रोए जस्तो गर, जा मैले त्यहाँ चाहिँ बस्न दिन्न, जा तैँले लखेटे जस्तो गर भनेर ऊ आएर अस्ति हामीलाई लछार पछार पार्यो नि। त्यो एउटा सरकारसँगको षड्यन्त्रमा यो सबै घटना घटाएको अस्ति।
कि तपाईँसँग पावर भएर चाहिँ जे मन लाग्छ त्यही गर्ने होइन? तपाईँ पावरको मिसयुज गरिराख्नु भएको छ, त्यति कुरा हो।
बसेका थियौँ, बसेको ठाउँमा आएर यस्तो दयनीय, यस्तो दर्दनाक, यस्तो चाहिँ अत्याचार गरेर यसरी चाहिँ भनौँ न एउटा अभद्र व्यवहारका साथ चाहिँ किन निकालियो? बालेन सरलाई क्वेसन यो।
मेरो नाम प्रेम शाह, म आरती शाहको जुम्ल्या दाई।
हजुरहरू शान्तिबाटिकामा बस्नुभएको कति समय भयो?
शान्तिबाटिकामा 3 महिना पूर्ण आँटेछ, 4 गते चाहिँ 3 महिना पुगिहाल्छ, अब चौथो महिना चल्न चाहन्छ।
भित्र बसिराख्नु भएको थियो, अहिले बाहिर देखिनु भएको छ।
हामीलाई चाहिँ यो बालेनज्यूको निर्देशनमा चाहिँ उहाँको नगर प्रहरीले चाहिँ हामीलाई चाहिँ भित्रबाट चाहिँ खाली गर भनेर एकैचोटि बिना लिगल नोटिस दिइकन, बिना सूचना दिइकन होइन, बिहानै 9 बजे आएर अनि चाहिँ उहाँहरूले खाली गराइदियो। अनि चाहिँ यो एकदम डन जस्तो तरिकाले हामी भिडियो फुटेजहरू पनि खिच्दाखेरि मेरो लाइभ गरेको मोबाइललाई पनि उनीहरूले चाहिँ खोसेर अनि चोर तरिकाले चाहिँ दिँदा पनि नदिने क्या, सिज गरेर पुरै लगिहाल्ने, त्यस्तो गरेर चाहिँ गरेको थियो। सामानहरू पनि सिज गरेर चाहिँ लगिहाल्ने। के हामीहरू यो सडकमा चाहिँ यो सामान बेचिरहेको थियौँ? हामीहरू न्याय मागिरहेछौँ। यो काठमाडौँको मात्र ठाउँ भएन यो शान्तिबाटिका, यो महानगरको भित्रै मात्र क्षेत्र आउँदैन। यो हरेक महानगरको, यो हरेक के भन्छ यो नगरको चाहिँ यो क्षेत्र हो। जस्तो
शान्तिबाटिकालाई चाहिँ महानगरपालिकाले अहिले अशान्ति बाटिका जस्तो बनाइदियो, अशान्ति बनाइदियो भन्नु।
हजुर हजुर, यो बालेनज्यूले चाहिँ शान्तिबाटिकालाई चाहिँ अशान्ति बाटिका आफ्नो क्रूरताले चाहिँ बनाइदिएको रहेछ। उहाँको भनौँ न, उहाँले चाहिँ आफ्नो प्रहरीलाई चाहिँ चाल्नुहुन्छ, प्रहरीले त्यसपछि चाहिँ आफ्नो त्यो सानो सानो त्यो हवलदार जवानहरूलाई चाहिँ चाल्छ। त्यो हवलदार जवानहरू पनि एकदम भनौँ न एकदम क्रूर, मान्छेलाई मान्छे नगिन्ने, सामान छ यता छ केही वास्तै छैन उनीहरूलाई चाहिँ।
तपाईँहरू महानगरपालिका आउँदाखेरि खाना बनाएर बसिराख्नु भएको थियो, महानगरपालिकाले कुनै पनि आदेश दिएन, तपाईँहरूलाई उठाएर लिएर गयो।
हजुर, हामी खाना पाकेको छैन, खाना पाकिरहेको थियो होइन, तरकारी आधी पाकेको थियो, भात पाकेकै थिएन होइन। त्यसपछि चाहिँ हामी खाना त खान नदिने हौँ, कम्तीमा समय त दिनु। आए एकैचोटि आएपछि अहिले अहिले खाली गर, कि हामीहरू बालेनकै घरमा बसिरहेको थियौँ, यस्तो गरी खाली गरायो होइन। अनि चाहिँ खाना पनि नखान दिने, दिनभरि मान्छेले खाना खाएन होइन, पीडित हो हामीहरू, उल्टै सरकारबाट पीडित भइरहेछौँ। त्यसपछि बालेनज्यूले पनि हामीलाई चाहिँ पीडित बनाउने, यो त तनाशाहको त्यो हेराइ परिरहेछ नि त बालेनकोमा। तनाशाह बादा अरू केही गरेको छैन। उहाँले चाहिँ हामीहरू चाहिँ भनिरहेको छ फ्युचर पिएम हुन्छ, प्रधानमन्त्री बन्छ रे, तर मलाई लाग्दैन यस्तो तानाशाह भयो भने डिक्टेटरभन्दा उहाँ चाहिँ कम हुँदैन। यस्तो कुरा चाहिँ ठान्नुभयो। अहिलेसम्म के चाहिँ बनाइदिए रहेछ र? सबैको झ्यापझुप घर भत्काउने, तोड्ने, सबै सामान छोड्ने लिइहाल्ने। यो शान्तिबाटिका एक्लै महानगरको हो र? यो सब नेपालको सब नगरको हो, यो सबको ठाउँ हो, हरेक व्यक्तिको यो धरनास्थल ठाउँ हो। त्यो त दिनु पऱ्यो नि कम्ती कम, होइन? तपाईँ हटाउनु होइन, हामीलाई हटाउनुहोस्, तर पहिला त विकल्प दिनुहोस्, पहिला अल्टरनेटिभ दिनुहोस्, कहाँ जाने भनेर त्यो त भन्नु पऱ्यो नि, होइन? त्यो सडकमा बेचेको जस्तो जस्तो हामीलाई ट्रिट गर्दै त्यस्तो त भएन नि। हामी तरकारी सब्जी यताउति बेचिरहेछौँ नि, त्यो तपाईँको फुटपाथमा छेकिरहेको होला, होइन? त्यसलाई पनि तपाईँ व्यवस्थित गर्नु, हामीलाई पनि व्यवस्थित गरेर अनि बल्ल नै स्टेप चाल्नु न। कि तपाईँसँग पावर भएर चाहिँ जे मन लाग्छ त्यही गर्ने, होइन? तपाईँ पावरको मिसयुज गरिराख्नु भएको छ, त्यति कुरा हो।
होइन, सरकारले त तपाईँहरूलाई नै पावर देखायो नि त। जस्तै माइती घरबाट लखटेर यहाँ पठायो, यहाँबाट पनि फेरि महानगरले उठाएर अस्ति गाडीमा हालेर लग्यो, फेरि तपाईँहरू आज बाहिर बसिरहनु भएको छ सडकमै।
हजुर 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 हजुर, त्यही त हो। सरकार अब चाहिँ बालेन भन्नु न, सरकारभन्दा एक्स्ट्रा थियो होइन, एक्सेप्सनल थियो सरकारभन्दा। तर अहिले पनि उहाँ पनि हेरिराखेको छ, सरकारसँगै मिलोमतोमा चाहिँ भइसकेको छ। सरकार पनि धरना बस्न नदिने, त्यसपछि बालेनलाई पनि युज गरेर चाहिँ धरना बस्न नदिने, सिडिओलाई कहिलेकाहीँ त्यहाँ माइती घरबाट चाहिँ हटाउँदाखेरि सिडिओको उपयोग गरेको थियो, एउटा गोटी चालेको थियो सिडिओको, त्यसको निर्देशन अनुसार चाहिँ त्यहाँबाट माइती घर निषेधित बनाइदिने, बालेनलाई युज गरेर चाहिँ शान्तिबाटिका निषेधित बनाइदिने, भगाइदिने, होइन? यो चाहिँ सरकारको तपाईँहरू भन्नु न एक तरिकाको अङ्ग हुनुहुन्छ, तपाईँ त्यसको नोकर होइन, तपाईँ आफै स्ट्यान्ड लिएर गर्नुपर्छ। तपाईँले आफू कुरा चाहिँ अर्को कुरामा चाहिँ सहयोग गरिदिन्छु भनेर यो कुरामा चाहिँ मलाई पनि सहयोग गर भनेर यो मिलोमतोमा चाहिँ अरू पीडितलाई चाहिँ जहाँ जनतालाई चाहिँ अझै पीडामाथि पीडा नदिनु त्यस्तो काम नगर्नु। तपाईँ
तपाईँहरू बालेनमाथि मात्रै प्रश्न उठाइरहनु भएको छ। तपाईँहरूलाई पहिला त के थियो भने नि आन्दोलन गर्नको लागि माइती घर छुट्याइएको थियो, सरकारले त्यसलाई पनि निषेधित क्षेत्र बनायो। माइती घर खुलाउन पर्यो भनेर तपाईँहरू किन आवाज उठाइराख्नु भएको छैन? यहाँ किन बसिराख्नु भएको छ?
हामीहरूलाई माइती घरबाट हटाउँदाखेरि अल्टरनेटिभ त दियो गभर्मेन्टले कम्तीमा, होइन? उसले नसुन्यो होइन, ठाउँ त दियो कम्तीमा, यहीँ भएर यहीँ न्याय माग्दै माग्दै मरिहाल भने त भन्यो, होइन? बालेनले त त्यो पनि खोसिहाल्यो, घर जाऊ रे, न्याय पाएका छैन, होइन, घर जाऊ रे। अनि चाहिँ हामी चाहिँ पीडित चाहिँ कहाँ जाने? घर जाने? हामी घर जानको लागि आन्दोलन गरिरहेछौँ कि हामी आफ्नोको लागि मात्र आन्दोलन गरिरहेछौँ कि नेपालको त्यो के भन्छ संविधानको लागि न्यायको नियम कानुन बलियो होस् भनेर त्यसका लागि हामी लडिरहेछौँ। हामी आफ्नो निजी स्वार्थको लागि होइन। निजी स्वार्थको लागि अब लड्थ्यौँ भने हाम्रो बहिनी फिर्ता आइहाल्थ्यो, त्यसको लागि लड्थ्यौँ। हाम्रो बहिनी फिर्ता आउनेवाला चाहिँ छैन। त्यही भएर आरती जस्तो केस फेरि नदोहोरियोस्, अरू अरू जस्तो केस नदोहोरियोस्, यो घुस लिने दिने नदोहोरियोस् भनेर हामी प्रहरीको विरुद्ध, यो न्यायालयको विरुद्धहरू चाहिँ आवाज उठाइरहेछौँ।
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू बारम्बार महानगर आउँछ, यहाँबाट पनि तपाईँहरूलाई खेदिराखेको हुन्छ। अब फेरि महानगर अहिले आयो भने तपाईँहरू जाने कहाँ?
हामीहरूलाई चाहिँ भन्नु न बारम्बार चेतावनी आइरहेछ, तपाईँले महानगर जतिखेर आयो हेऱ्यो बित्तिकै तपाईँको सामानहरू खोसेर लग्छ। हामीले लग्नु न, हामी पनि त्यही सामानभित्रै समय घुसेर चाहिँ गइहाल्छौँ, जहाँ लग्छ त्यहीँ हामी बस्छौँ, त्यहीँ धरना दिन्छौँ। त्यो बालेनलाई मेरो चेतावनी हो, जहाँ हामीलाई छोड्छ त्यहीँ हामी, तपाईँ थुनामा राख्नुहुन्छ थुनामा पनि धरना बस्छौँ, हामीलाई रोडमा छोड्नुहुन्छ हामी रोडमा धरना बस्छौँ। तर यो धरना यो चाहिँ हामी हक अधिकार आफ्नो लिएर नै छाड्छौँ, यो कसैको तानाशाह सहेर बस्दैनौँ। तपाईँसँग एउटै विकल्प छ, हामी सबैजनालाई चाहिँ मार्ने, त्यो बाहेक अझै केही विकल्प छैन तपाईँकोमा। धन्यवाद।
बालेन सरलाई मैले एउटा आग्रह पनि के गरेको थिएँ भने सरलाई मैले एउटै कुरा क्वेसन के गर्न चाहेँ भने हामीले भनौँ न, हामी मिटर ब्याज पीडितले अब सर चाहिँ एउटा एकदम आजसम्मको युवा एकदम नेता, राम्रो मेयर, यत्रो काठमाडौँलाई हराभरा सरसफाइ गर्नु पनि भएको छ, उहाँले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ होइन। त्यसमा अब टिका टिप्पणी त आइहाल्छ, हामी जस्ता पीडितले चाहिँ टिका टिप्पणी गर्छ। अब गर्नु भएको थियो त्यो राम्रै कुरा हो होइन, सबैजनाले उहाँलाई वा बालेन सर भनेको थियो, त्यसमा हामी पनि खुसी थियौँ। तर अस्तिको दिनमा आएर उहाँले जब त्यस्तो गर्नुभयो, हामीले सरलाई एउटै मात्रै क्वेसन के गर्यौँ भने उहाँ त एउटा सुन्दर नगरी बनाउँछु भनेर, एउटा नेपाल सुन्दर बनाउँछु भनेर, काठमाडौँलाई एकदम राम्रो बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर हिँड्नु भएको एउटा सर हो नि त, मेयर हो। अब उहाँले चाहिँ यो देशका यसरी जनतालाई नै आज मर्न बाध्य तुल्य योग्य बनाएर जब मिटर ब्याजी पीडित 1 लाख 2 लाख हामी सबैजना पीडितहरू न्याय पाएनौँ भने हामी अदालतमा आत्मदाह गर्नेवाला छौँ। तर आत्मदाह गर्ने यत्तिकै गर्दैनौँ, हामी लड्छौँ, सास हुन्जेलसम्म लड्छौँ, मार्छौँ, मर्छौँ, के गर्छौँ, कहाँ आगो लाग्छ त्यो त परिस्थितिले बताउँछ। हामी
तर न्याय एकजना बालेनले मात्रै त दिने होइन नि।
म्याम यस्तो छ, मैले पुरै होल मिटर ब्याज पीडितको न्यायको कुरा गरिनँ। मैले यो अहिले हजुरलाई के भनिराखेँ भने यो जुन बाटिकामा बसिरहेको पूर्व सूचना अनुसार जबकि यहाँ बसेछन् यसरी पीडितहरू धरनामा भनेर सबैलाई थाहा छ, माथि ठुला ठुला मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री सबैलाई जानकार छ हो। गृहमन्त्री त हाम्रो सहकर्मी, हाम्रा प्रमुखहरूसँग बारम्बार फोनमा पनि उहाँको कुरा हुन्छ, म्यासेज हुन्छ, ल हामीले यस्तो गर्दैछौँ उस्तो उहाँले त त्यो झुटो आश्वासन दिनुभयो हो नि त। झुटो आश्वासन दिनु अपराध होइन। हामी जस्ता पीडितलाई आज हामी इमान्दार बनेर पैसा तिर्यौँ, घर बेच्यौँ, घर बेचेर सिद्ध्यो, जग्गा खायो, कति जग्गा अझै पनि जग्गा रोका गरेको छ, दिँदा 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 अब हामी त इमान्दार भएर सकिएको हो नि त। अब हामी नसकेर यथार्थ यसरी कानुनमा सत्य तथ्य छानबिन होस् भनेर हामी यसरी पीडित एउटा भिक्टिम बनेर कानुनमा आत्मसमर्पण गर्न आएपछि राज्यको समस्या चाहिँ के त? छानबिन गर्न नसक्ने के? सधैँ जोगाइरहने? यो अहिले कुरा बुझ्दै आउँदाखेरि सबै हामीले भोग्दै आउँदाखेरि त यो सबै मिटर ब्याज जोगाउनुमा त राज्यको हात रहेछ नि त। राज्यको हात होइन यो। किन नेपाल प्रहरी त्यति असक्षम छ? कारवाही गर्न नसक्ने हो, इन्क्वायरी गर्न नसक्ने हो, इन्भेस्टिगेसन गर्न नसक्ने हो? गर्न सक्नुहुन्छ, तर खोइ त उहाँहरूले गर्न पाउनु भएको आदेश खै उहाँहरूलाई? राज्यले आदेश दिनु पर्यो नि। जब एउटा जाहेरी मुद्दा परिसकेपछि च्याप च्याप मान्छे समातेर दुवैतर्फ राखोस् न, हामीले चाहिँ साहुलाई मात्र समातेर थुन भनेको छैनौँ हामीले। इन्भेस्टिगेसनको क्रममा दुवैतर्फ राखोस्, हामी जान तयार छौँ। हामी त यो यस्तो सडकमा सुत्नुभन्दा त बरु जेलभित्र गयो भने एटलिस्ट टाइममा भात त दिन्छ।
तपाईँहरू माइती घरमा बसेर आन्दोलन गरिराख्नु भएको थियो, सरकारले त्यहाँ पनि निषेधित क्षेत्र भनेर घोषणा भन्दाखेरि यहाँनिर त सरकारको चलखेल देखियो जस्तो लाग्छ है।
घोषित गरिदिनु भयो। हजुर, 100% सरकारको चलखेल हो। बसिराखेका थियौँ, केही भएको थिएन, धरनामै थियौँ हामी। तर जब अस्ति यो अब 9 दिन हो, आज नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीबाट सबै नेपालभरिका पीडितहरू पैदल यात्रा काठमाडौँ आउँदै हुनुहुन्छ हामी आन्दोलनको लागि। किनभने राज्यले अहिलेसम्म हामीलाई थमथमाउने मात्रै गरेर छ नि त, फकाइ मात्र रहेको छ नि त। हामीले एउटा निष्पक्ष छानबिन गरेर हामी कसैले पनि न्याय पाएको छैन नि त। उहाँहरूले त के भयो भने एउटा मिटर ब्याजलाई कारवाही गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भन्ने दुनियाँ न्युज हालिदिने, बोलिदिने, अनि एउटा निवेदनसम्म चाहिँ लिएको हो सिडिओ कार्यालयमा। सिडिओ कार्यालयमा निवेदनमा पनि मिल्न सक्ने, समझदारीमा धर्म नछाडिकन बोल्दाखेरि कतिपय केसहरू मिलेको पनि अवस्था छ होइन। अब जुन मिल्नै नसक्ने केसहरू चाहिँ के गर्ने त? सिडिओ कार्यालयमा चाहिँ मिल कति ल्याएको कति ल्याएको चेक बरोबरको तिर मात्रै भन्ने के तिर चेक त म्याम एउटैसँग 5 लाख ल्याएको, 50 लाख 60 लाखको चेक गइसक्यो तिरेको। जतिखेर पनि कानुनले चाहिँ यो देशको कानुन चाहिँ के हो त? अदालतको प्रहरीको चाहिँ कानुन के हो? यो नेपालको कानुन चाहिँ के हो? म पीडित भएँ, म घर सकियो, बार सकियो, छोरा सकियो, छोरी सकियो, आफ्नो आफन्त इष्टमित्र सबै सकियो, अब बाँच्न पाऊँ भनेर सडकमा आइसकेपछि, कानुनमा आइसकेपछि किन नेपालको जनताले बाँच्न पाउँदैन? नेपालको जनतालाई मिटर ब्याज पीडितलाई बाँच्ने अधिकार छ कि छैन?
बाँच्ने अधिकार सबैलाई छ।
हो, अब बाँच्न पाऊँ, अब निष्पक्ष छानबिन होस्, अपराधी को हो पत्ता लगाएर कारवाही होस्, हाम्रो माग यही न हो। तर खै त सुनेको राज्यले कस्ता कस्ता आदेश दिने हेर्नुहुन्न म्याडम, हजुरहरूले न्युज हेर्नुहुन्न? प्रहरीले कस्तो कस्तो केस समातिरहेको हुन्छ, विदेश लानलाई पठाएर भुटानी प्रकरणलाई समातेको हुन्छ। नेपालमा सुन तस्करी नसमात्ने, बलात्कारी नसमात्ने, बलात्कारीलाई न्याय नदिने, बलात्कारी चाहिँ न्यायाधीश जेलै नहुने उहाँलाई, यो भनेको त सबै राज्यको चलखेल हो नि त। घुसपैठ चल्ने भ्रष्टाचारी हो नि त यो त।
यस्तो राज्यबाट के एक्सपेक्ट गर्न सकिन्छ भनेर यहाँ आन्दोलन गरेर बसिरहेको।
हामी एक्सपेक्ट गरेका छौँ, फुल्ली एक्सपेक्ट गरेका छौँ म्याम। त्यो त समयले बताउँछ। हामी अब एउटा हामी सुरुमा मिटर ब्याजको एउटा नवलपरासीको सुस्ता भन्ने ठाउँबाट 5 जना 10 जना एउटा पीडितहरूलाई चाहिँ हाम्रो हाल अहिले हाम्रो केन्द्र प्रमुख निर्ग नवीन सरबाट चाहिँ यो थालनी गरिएको हो। आज हामी बढ्दै बढ्दै गएर यो देशको 56वटा जिल्लाहरूमा चाहिँ हामीले मिटर ब्याज समिति खडा गरिसकेका छौँ। त्यसमा हामी लगभग 2 लाखभन्दा माथि नै पीडितहरू छौँ होइन। अब हामी अहिले यहाँ 2-4 जना मात्र छौँ, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। अब हजुरहरूले 2-4 दिनमा उहाँहरू काठमाडौँ आइसकेपछि हाम्रो आन्दोलन देख्नुहुन्छ होइन। उहाँहरू हामी आन्दोलन गर्छौँ, धरना गर्छौँ, अधिकार सबैलाई बराबर छ, हामी न्याय माग्छौँ नि। हामी यही राष्ट्रका हामी जनता हौँ, हामी यही देशका हामी सन्तान हौँ भने हामीले पीडित भएपछि हामीले माग्नुपर्छ नि। माग्छौँ, हामी धरना गर्छौँ, धरना गरेर आन्दोलन गर्छौँ। त्यसमा अब के हुन्छ, पुलिसले पिट्ला हामीलाई, हामीले अब हामीसँग त केही हुँदैन, हात हतियार हुँदैन, हामी पिटाइ खाउँला, फेरि लचार पचार आउँला, फेरि जेल जाउँला, कति दिन राख्नुहुन्छ, फेरि बाहिर आउँला, फेरि धरना गर्छौँ। अब जमात ठुलो सकियो भने सिंहदरबार छिर्छौँ, अदालत छिर्छौँ। अदालतका एक एक नियम, यो कानुन राज्य कसले बनायो? अब त संविधानलाई नै क्वेसन गर्ने बेला आयो नि त म्याम।
यो भित्रबाट बाहिर तपाईँहरूलाई जुन महानगरपालिकाले निकाल्यो त्यसपछि महानगरपालिका यहाँ आइपुगेको छ कि छैन?
आइपुग्नु भएको छैन, आइपुग्नु भएको छैन। यो बालेन सरले किन गर्नुभयो, यो एउटा एकदम दुःखको कुरा होइन। म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, सरलाई पनि पक्कै प्रतिक्रिया केही पनि गर्नु भएको छैन।
बालेनजीले कुनै प्रतिक्रिया पनि
अब यहाँ मानव अधिकारहरू जानुभएको थियो, हामीले मानव अधिकार सरलाई सहयोग माग्यौँ, हामीले आह्वान गऱ्यौँ, सरहरूले आइदिनु भयो, आएर हामीसँग सोधिदिनु भयो के रहेछ हामी बुझ्छु भन्नुभएको छ। अनि जाँदाखेरि अब उहाँहरूबाट कस्तो प्रतिक्रिया आएको छ के छ, अब आज अहिले पनि हाम्रो यहाँ सानो सम्मेलन हुन्छ होला, त्यतिखेर मानव अधिकार हामी फेरि पनि हामी भन्छौँ होइन। अब प्रतिक्रिया के गर्नु भएको छ, कस्तो गर्नु भएको छ, अब उहाँले गरिदिनु पर्यो। उहाँले यहाँ रानी पोखरी फोहोर भयो, यहाँ यो बाटिका फोहोर भयो भन्नुहुन्छ भने हामीलाई अर्को ठाउँमा व्यवस्था गरिदिनु पर्यो नि त। जहाँ पनि त यही नेपालकै भूमि हो रानी पोखरी, ठिक छ, रानी पोखरी राम्रो बनाउनुपर्छ, सफा सुग्घर बनाउनुपर्छ, यो राम्रो एउटा त्यो हाम्रो पनि चाहना। हामीलाई बसेका थियौँ, बसेको ठाउँमा आएर यस्तो दयनीय, यस्तो दर्दनाक, यस्तो चाहिँ अत्याचार गरेर यसरी चाहिँ भनौँ न एउटा अभद्र व्यवहारका साथ चाहिँ किन निकालियो? बालेन सरलाई क्वेसन यो धेरै मिडिया साथीहरूले सोध्नुभयो, बालेनले न्याय दिने होइन, बालेन सरले मिटर ब्याजको न्याय दिने होइन। तर अहिले त मलाई यस्तो पनि भन्न मन लागिरहेछ कि बालेन सर एउटा साँच्चीकै देशको चाहिँ एउटा एकदम निष्ठावान, उहाँ चाहिँ एकदम राम्रो नेता, मेयर यहाँ उहाँ चाहिँ एकदम नेपालकै सबभन्दा उत्कृष्ट उहाँ हुनुहुन्छ। उहाँले सिर्फ अब ठाउँलाई, घरलाई, जङ्गललाई, गार्डनलाई मात्र माया गरेर भएन नि त, त्योभन्दा त मान्छे ठुलो होला नि त। उहाँले त साँच्चीकै उहाँ एकदम असल र निडर त्यस्तो मान्छे हो। उहाँ चाहिँ भ्रष्टाचारीको विरुद्ध, नराम्रो कुराको कुनै पनि नियम कानुनको विरुद्ध म जान्न भनेर हिँडिसक्नु भएपछि अब उहाँले त जनतालाई पनि माया गर्नुपर्ने होइन र?
उहाँले माया गर्नुभएको होला, तर उहाँसँग त्यति क्षमता छैन।
क्षमता हो, त्यही कुरा त मैले भने नि, उहाँ कोबाट सञ्चालित हो भनेपछि त राज्यबाटै सञ्चालित हो। हिजोसम्म मन्त्रीका, डाक्टरका कस्ता कस्ता घरहरू भत्काउँदै हिँड्नु भएको हो नि त। औँला उठाएर निडर भएर म निष्ठावान छु, म स्ट्रङ छु, म गलत गर्दिनँ, म डराउँदिनँ भनेर हिँड्नु भएको हो नि त। तर आज उहाँ किन डराउनु भयो? कसको आदेशमा उहाँले यो पीडितहरूलाई चाहिँ यस्तो दयनीय अवस्थामा रत्नपार्कको सडकमा हुत्याइदिनु भयो? उहाँले रेस्पोन्स गर्नु पर्दैन? उहाँले जवाफ दिनु पर्दैन? एउटा वर्दी लगाएको प्रहरीले आएर लछार पछार पारेर 22 दिनदेखि बसेको उहाँ एकजना हाम्रो आरती म्यामलाई कस्तो गरेर लछार पछार गर्यो, त्यो गर्न मिल्छ? एउटा वर्दी लगाउँदैमा एउटा प्रहरी त्यति ठुलो हुन्छ? सोझा साझा निमुखालाई चाहिँ प्रहरीले दमन गर्ने किन सकेन त? किन सकेन? एयरपोर्टमा चाहिँ त्यहाँको प्रमुखले उल्टै आफूले फल्ट गर्नुभयो, दुईजनाको झड्कपक भयो, उल्टै किन सिपाहीलाई कारबाही भयो? किन भयो? चलखेल कति छ देशमा हेर्नुहोस् न। सबै प्रहरी त्यस्तो हुनुहुन्न, सबै नेता त्यस्तो हुनुहुन्न। नेता त हामी त कुनै राजनीतिमा लागेका मान्छे होइनौँ म्याम। हामीलाई त न्याय चाहियो। हामीलाई जो आए पनि, ऊ ज्ञानेन्द्र सरले भने जस्तो राते खैरे पहेँले जो आओस् देशमा यो धेरै अति नै भयो के। अब भ्रष्टाचार त गर्यो, सुन तस्कर त गर्यो, हामी त सुनिन्थ्यो नि त, हामीलाई त केही आइडिया थिएन, न्युज सुनिन्थ्यो, बसिन्थ्यो, के भएको होला देशमा भनिन्थ्यो, एउटा आफ्नो सोझो गरेर बालबच्चा हेरेर बसेका थियौँ। तर आज बाध्य बनाएको यो देशको कानुनले, यो देशका अपराधीहरूले मिटर ब्याजलाई संरक्षण किन गर्नु पर्यो? मिटर एउटा कुरा भन्नुहोस् न, जहाँ गयो प्रहरी कहाँ गयो तिरेको प्रमाण के छ? अदालत गयो फैसला हुने बेलामा तिरेको प्रमाण ल्याऊ। हामीले भनिसक्यौँ, हामी त अपराधीले प्रमाण लिन्छ। अरू अपराधीको जस्तो दिमाग भए भए त हामी पनि त्यस्तै गाडी चढेर हिँड्थ्यौँ नि त, आज हिँड्थेनौँ। अपराधीलाई 1 लाखको चेक काट भन्यो भने काट्छ? दिनको 500 तिर्न नसक्दा 1000, 1000को तिर्न नसक्दा 2000, 2000को तिर्न नसक्दा 3000सम्म जोडेर चेक काट्ने मान्छे मै हो म्याम। 5-6 करोडको जग्गा रोका गरिदिएछ। जग्गा रोका गरिदिएपछि श्रीमान हार्ट एट्याक, डिप्रेसनमा जानुभयो, घर परिवारले छोड्नुभयो, हजुर जत्रो छोरी छ घरबाट खोसेर लगेर पर होस्टेलमा राखिदिएको छ। 6 वर्षको छोरा र एक्लो शरीर लिएर लड्दैछु के म्याम। अब मिटर ब्याजीलाई के दोष? हाम्रो व्यक्तिसँगको लडाइँ के? हामीले त थाहा पाइसक्यौँ नि त, अपराधी त राज्य हो रहेछ त। राज्यले छानबिन चाहिँ किन नगरे? दुवै पक्षलाई समातेर भित्र राखेर कति दिन थुन्नुपर्छ, छानबिन गर्नु पर्यो नि, इन्क्वायरी गर्नु पर्यो नि। तिरेको चाहिँ प्रमाण माग्ने, अनि उहाँले मलाई चेक काटेर मलाई दिएको चाहिँ प्रमाण दिनुपर्छै पर्दैन? मलाई कसैले 50 लाखको चेक काट्यो, मैले काटेँ, कसरी काटेँ, कुन अवस्थामा काटेँ त्यो त मलाई थाहा छ नि त। ब्याज दिन नसक्दा ब्याज तिर, होइन भने बाउन्स गरिदिन्छु, होइन भने तेरो पहिला भनिदिन्छु, होइन भने तँलाई थुनाइदिन्छु, होइन? डर हुन्छ कि हुँदैन म्याम भन्नुहोस् न? म आफै एउटा काँधमा फुलिहालेर वर्दी लगाएको प्रहरीलाई 1 लाखको चेकले चाहिँ टेकु जानुपर्छ, म कति डराएँ होला, कति टेन्सन भयो होला। लुकाएँ नि त, सकुन्जेल लुकाएँ, आफ्नो इज्जत जोगाउन लुकाएँ, घर परिवारलाई टेन्सन हुन्छ भनेर लुकाएँ। नसक्दा नसक्दा इमान्दार भन्दा भन्दा आज सबै सकेर घर बेचेर सकेँ, जग्गाहरू अलिकति सकेँ। सकेपछि अब त्यही माथि पनि खान पाए पायो, पैसा आउन छोडेपछि गएर सबै सम्पत्ति रोका गरिदियो। त्यसपछि के भयो त? घरमा हस्बेन्ड डिप्रेसनमा, घरको पुरै फ्यामिली डिप्रेसनमा, जग्गा गयो, खाई सकाई उडाई सबै।
यो व्यवहारको कारणले गर्दा सबै कुरा छोडियो म्याम। अनि अब किन किन के को डर त? अब हामी केसको लागि चाहिँ घरभित्र ज्ञानी भएर बस्ने त? हामी त मर्न हिँडेको मान्छे, हामी मर्नुभन्दा अगाडि मार्छौँ अनि मर्छौँ। यदि यो देशको कानुन, यो देशको चाहिँ न्याय पाइएन भने यो देशको कानुन फेरबदल हुनुपर्छ म्याम, संविधानै चेन्ज गर्नुपर्छ, होइन भने बाँच्दैन नेपालमा कोही पनि, यस्ता सोझा साझा जनता कोही पनि बाँच्दैन।
न्याय पाएर मर्छौँ।
हस्, धन्यवाद।
नमस्ते।
हजुरको अवस्था कस्तो छ बताइदिनु।
अलिकति गाह्रो भइरहेछ, आज 25 दिन भएको, राम्रो हुने त कुरै भएन स्वास्थ्य।
केही खानुभएको छैन है? काठमाडौँ महानगरपालिकाप्रति यहाँको चाहिँ के छ धारणा त्यो भनिदिनुहोस् न।
एकदम दानवीय व्यवहार गरेको अस्ति होइन, एकदमै हिजोसम्म म पनि बालेनको फ्यान नै थिएँ होइन, तर जुन अस्ति यो लछार पछार होइन, दुध खान लागेको बच्चालाई जुन खोस्यो, आमाको काखबाट खोस्यो, चुडाएर लिएर गयो, मुखमा घाँस हालेको घाँसको थाल चाहिँ खोसेर बाहिर मिल्काइयो, त्यो अवस्था हेरेर चाहिँ बालेन चाहिँ एक निडर एक सक्षम मेयर होला भनेर मैले पहिला कल्पना गर्थेँ, राम्रो मान्थेँ, हामी सबैले राम्रो मान्थ्यौँ। तर त्यो अस्तिको व्यवहारले गर्दाखेरि चाहिँ बालेन चाहिँ एउटा असल मेयरको साटोमा चाहिँ उहाँ एउटा दानव मेयर चाहिँ देखिनु भयो कि, दानव मेयरको अवस्थामा देखिनु भयो उहाँ।
योभन्दा अगाडि जुन तपाईँहरू आउनुभएको थियो र यहाँनिर काठमाडौँ महानगरपालिकाले नै बस्ने व्यवस्था मिलाइदिएको थियो, त्यति बेला चाहिँ सबैजनाले बालेनजीलाई चाहिँ भगवान हो भनेर गरेका थिए। आज अब फेरि सुगमवासीलाई पनि उहाँले निकाल्नु भएको, उहाँले पनि गाली गर्नुभयो, आन्दोलन गर्नुभयो। अहिले उहाँले फेरि उहाँको आफ्नो पनि आफ्नो एउटा अभियान होला, उहाँले त्यहाँबाट निकालेर यहाँ राख्नु भएको छ। अब उहाँलाई दानव देख्दै हुनुहुन्छ होइन, भगवान हो कि दानव हो छुट्याउनै गाह्रो भयो बालेनजीलाई त।
यस्तो हो कि हात्तीको मुखमा जिरा अरे भन्छ होइन, बालेनलाई चाहिँ यो काठमाडौँ सहर चाहिँ राम्रो बनाउने मात्रै लागेको छ, ऊ लागि परिरहेको छ। ए सहरको साथसाथ त मानव जीवन ठुलो हो नि होइन, पहिला प्राइभेसी त मानव जीवनलाई दिनु पऱ्यो नि। यहाँ काठमाडौँमा चाहिँ 99% बाहिरका नागरिकहरू आएर, बाहिर गाउँको व्यक्तिहरू आएर बस्नु भएको छ होइन। दसैँ तिहारमा काठमाडौँ शून्य नै हुन्छ, त्यो हजुरहरूले पनि देख्नु भएको छ होइन। यहाँ जुन हामीले प्रत्यक्ष हामी दर्शी छौँ, यो भिडभाड धेरै भयो होइन, त्यो चाहिँ रोकथाम गर्नुभएको छ उहाँले होइन, एउटा व्यवस्थित नागरिक नगर बनाउनु भएको छ उहाँले, तर त्यो व्यवस्थित नगर बनाउनु भएको छैन। एउटा रोजगार, एउटा फुटपाथमा रोजगार गरेर खाने पीडितहरूको पेटमा लात मारेको छ के, लात मारेको छ होइन।
नाम मात्रै कमाएको, नाम मात्र कमाएको।
त्यसलाई चाहिँ असल मेयर भनिँदैन र सही र गलत छुट्याउने यहीँबाट छुट्याइन्छ नि। हिजो अस्तिसम्म त हाई हाई बालेन हाई हाई बालेन गर्थे, तर अब चाहिँ बालेन पनि परिचालित, सङ्घीय सरकारको परिचालित मेयर भयो भनेर देखियो नि त, यहाँ स्पष्ट देखियो नि, देखिएन र यहाँ उता सरकारले म हाने जस्तो गर्छु त रोए जस्तो गर, जा मैले चाहिँ बस्न दिन्न, जा तैँले लखेटे जस्तो गर भनेर ऊ आएर अस्ति हामीलाई लछार पछार पार्यो नि। त्यो एउटा सरकारसँगको षड्यन्त्रमा यो सबै घटना घटाएको अस्ति जुन हामीलाई यो रोडको बास बनायो हिजोकोसम्म त
तपाईँहरू जुन लडाइँ लडिराख्नु भएको छ अहिले, यो बालेनसँग लडिराख्नु भएको छ कि सिङ्गो सरकारसँग लडिराख्नु भएको छ?
होइन। मेरो त सिङ्गो राज्यसँग मेरो लडाइँ हो होइन, सिङ्गो न्यायालयसँग मेरो लडाइँ हो। म एउटा न्यायाधीश
तर कुरा गर्दाखेरि महानगरपालिकाका मेयर बालेनको मात्रै कुरा आइरहेको हुन्छ, सरकारसँग हामीले लडिरहेका छौँ भनेर सरकारसँग कसैले पनि गुनासो गरेको जस्तो सुनिँदैन।
होइन, सरकारबाट नै परिचालित छ नि त यो बालेन त, सरकारबाट नै परिचालित भयो नि यो। अस्तिको जुन घटना घटायो नि, म माथि कमसेकम 15-16 जना पुरुषहरूले मलाई लछार पछार पार्दाखेरि त्यो प्रत्यक्ष भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरू। लछार पछार पुलिसहरूले एउटा नगर प्रहरीको वर्दी लगाएको पुरुषहरूले आएर लछार पछार पार्छन् भने त्यो कहाँसम्मको मानवीय होला भन्नुहोस् न।
महानगरपालिकामा महिला कर्मचारीहरू पनि छन् नि, पुरुषले किन लछार पछार पार्नु पर्यो?
महिला अधिकार कर्मीहरू अथवा महिला नगर प्रहरीहरू त उहाँहरू साइडमा बस्नु भएको थियो, तर एउटा न्यायाधीशबाट बलात्कृत पीडितलाई चाहिँ समात्नलाई लुचतान गर्नको लागि, लछार पछार गर्नको लागि बालेनका प्रहरी नगर प्रहरी पुरुषहरू रहेछन् क्या। तिनीहरूले आएर चाहिँ 16-17 जना लागेर भित्रदेखि लछार पछार पारेर रक्तामी हालत मलाई त्यसै त्यो दिन बेलुका अगाडि राति नै चाहिँ मलाई 9 बजे राति हस्पिटलबाट वीर हस्पिटलदेखि ल्याइएको थियो। सुगर र प्रेसर कम भइसकेको थियो अनि अहिले पनि चढिरहेको छ। अनि क्यानुला लगाएको थियो, क्यानुला लगाएको अवस्थामा लछार होइन म एउटा बलात्कृत पीडित हो होइन, एउटा न्यायाधीशबाट बलात्कार भएको म महिला हो होइन, म आमरण अनसन बसेको छु, मैले अन्न पानी केही खाएको छैन, मलाई मलाई साथसाथ हाम्रो सबै पीडितहरूलाई मौका दिनुहोस् न, एकचोटि टाइम दिनुहोस् होइन। हामीलाई जसले यहाँ ल्याएर पठाएको छ हामी त्यहीसँग वार्ता गर्छौँ होइन, हामी त्यसैलाई नै सोध्न चाहन्छौँ हामी बस्ने कहाँ, हामीलाई त सरकारले ल्याएर आएको
महानगरपालिकाले लसार पसार बनाएर तपाईँलाई त्यहाँबाट निकाल्यो। अब फेरि महानगरपालिका यहाँ नआउला भन्न त सकिँदैन नि त।
होइन। महानगरपालिका अझै पनि हात लगाएर बसिरहेको छ, तर हामी यो ठाउँ छोड्दैनौँ। हामीलाई संविधानले दिएको अधिकारबाट वञ्चित गर्छ भनेपछि हामी यो ठाउँदेखि छोड्दैनौँ। हामीमाथि गोली चलाओ सरकारले, बालेनले पनि गोली चलाए हुन्छ, सरकारले पनि गोली चलाए हुन्छ, तर हामी यो ठाउँ छोड्दैनौँ। अब महिलाहरूलाई चाहिँ शौचालय जानको लागि अनि महिनावारी हुँदाखेरि अहिले समस्या भइरहेको छ होइन।
कहाँ जाने गर्नुभएको छ शौचालय? कहाँ छ?
शौचालय यहीँ छेउछाउमा जानुहुन्छ उहाँहरू, फेरि अब भनेको बेलामा खुल्दैन, ताला लगाएको हुन्छ अर्काको, अब पैसा तिरेर जानुहुन्छ, कसैसँग पैसा होला कसैसँग पैसा नहोला दिदीबहिनीहरूसँग होइन। प्याड फेर्नै पर्ने होला, महिनावारीको त्यो रगत भएको टालो फेर्न पर्यो नि त होइन। शौचालय प्रयोग गर्नु पर्यो, शौचालय त प्रयोगमा आउनु पर्यो, शौचालय ल्याएर दिएको छैन, घुम्ती शौचालय त ल्याएर दिनुपर्छ नि। यतिसम्म दानवीय व्यवहार गरेको छ कि हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ कि हिजोको बालेन र आजको बालेन के हो भनेर।
अब कस्तो बालेन चाहनुहुन्छ त तपाईँहरू?
हामीले जनताको पीडा बुझ्ने, पीडितको पीडा बुझ्ने होइन, बेरोजगार पीडितहरूको पीडा बुझ्ने, फुटपाथीहरूमा जुन बसिरहेको छ, व्यवहार गरेर बसिरहेको छ उनीहरूको पीडा बुझ्ने हामीलाई मेयर चाहिएको हो कि यो तानाशाहीवाला मेयर चाहिएको होइन।
अब त्यो बुझ्ने मेयर बन्न सक्छन् बालेन फेरि जसले हटाइसकेका छन्?
नेपालमा आउँदै आउँदैन त्यस्तो व्यक्ति, देशको भलो चाहने नेतृत्व गर्ने व्यक्ति त आउँदै आउँदैन, छँदै छैन। सतीले सरापेको देश त्यसै भनेको नेपाल बनेको छैन नि, सतीले सरापेको त्यसै बनेको छ नि। यहाँ के छैन, यहाँ के को कमी छ? यहाँ भ्रष्टाचार यही देशमा, सुन तस्करी यही देशमा, मन्दिरको लगानी खाने यही देशमा, मानव तस्करी यही देशमा, शरणार्थी तस्करी यही देशमा, भयभरको ऋण विदेशबाट, अन्तर्राष्ट्रिय देशबाट चाहिँ भयभरको ऋण ल्याउने अनि आफ्नो मानो चामल भर्ने, आफ्नो पेट भर्ने अनि ऋणभरि जनताको टाउको थोपारिदिने। देशको भलो चाहने अहिलेसम्म कोही एक सच्चा नेतृत्व गर्ने व्यक्ति कोही आएको छ अहिलेसम्म? कोही पनि आएको छैन। सबै आफ्नो भाँडा भर्न आएको छन्, सबै आफ्नो पेट भर्न आएको छन्, सबै आफ्नो परिवार बनाउन आएको छन् के यहाँ।
तपाईँ कति दिनसम्म अनसन बसेर न्याय माग्नुहुन्छ त? न्याय पाउने आश छ अझै पनि?
अब सर्वोच्च अदालतले के गर्छ हेरौँ। हिजो पनि पेशी थियो, हिजो पेशी थियो, हिजो मलाई फैसला गर्न पर्ने, या त कानुन बलात्कारी न्यायाधीशलाई बलात्कार छुट हो होइन, न्यायाधीशलाई कानुन फरक हो, न्यायाधीशलाई ऐन नै छुट्टै छ भनेर हिजो संरक्षण गरेर निकालिदिन पर्ने हो। त मलाई यो आमरण अनसनदेखि मुक्ति दिन पर्ने हो होइन, तर उहाँले गर्नुभएको छैन। यो अझै मरोस्, आमरण अनसन जाओस्, अझै बसोस्। नन्द अधिकारी चाहिँ 91 दिनमा मर्नु भएको, अब सायद म 92 दिनमा मर्छु कि 90 दिनमा मर्छु कि भनेर उहाँले त्यही सोचेर चाहिँ मलाई चाहिँ झुलाइरहनु भएको छ, लट्काइरहनु भएको छ। सर्वोच्चले न्याय दिन्छ, सबैले निसाफ गर्छ सर्वोच्चले भनेर अझै पनि मलाई आशा छ, अझै पनि मलाई विश्वास छ मैले न्याय पाउँछु भनेर।
त्यो आशा न्याय पाउँछु भने आशा।
हजुर, न्याय पाउँछु भने ठिकै छ, न्याय पाएन भने यही अनसनमै मरिन्छ, प्राण त्याग हुन्छ। म जस्तो व्यक्ति, एउटा म जस्तो बलात्कृत महिला मरेर न्यायालय शुद्धिकरण हुने होइन, न्यायालय स्वतन्त्र हुने होइन। न्यायालयमा राजनीतिक हस्तक्षेप, राजनीतिक पावरले गर्दाखेरि न्यायालय विशुद्ध भइसकेको छ, शुद्धिकरण कहिले हुँदैन। म जस्तो एउटा नारी मरेर न्यायालय शुद्धिकरण हुँदैन, मर्छ भनेपछि केही फरक पर्दैन। आज मर्ने त्यही हो, भोलि मऱ्यो भने त्यही हो। न्याय पाएर उठेछ भनेपछि ठिकै छ, सर्वोच्चमा न्याय जीवित छ भनेर देखिन्छ, सारा जनताले देख्छन्, देश विदेशले पनि देख्नेछन्, देश अन्तर्राष्ट्रियले पनि देख्नेछ। यदि होइन कानुन न्यायाधीशलाई कानुन फरक हो, न्यायाधीशलाई चाहिँ बलात्कार छुट हो है भनेर संरक्षण गर्छ भनेपछि यही आमरणमै प्राण त्यागिन्छ, त्यति हो।
हस्, thank you.
धन्यवाद।